Hello guys, welcome back to my channel. अब तपाईँहरू सबै सन्चै आराम छ होला, हामी पनि त एकदम सन्चै आराम छौँ। अनि नमस्ते पनि सबैजनालाई। अनि यहाँ हेर्नु है, हाम्रो काली चाहिँ लेख्दैछ है, के लेखेको यसरी? यसरी के लेखेको? चिठी लेख्ने बेलासम्म प्रज्ञा कति बसेर 5 दिन हो। कसले गरेको? सरले गरे। रेलीले चाहिँ के खायो यस्तो? के खायो यस्तो? छौछ हो? मिठो रहेछ? छैन? ए मिठो नभए के खायो? त्यो नानीले चाहिँ के खाएको? के खाएको? ए हामी चाहिँ यसो अब बसिरहेको छौँ, खाजा साजा खाउँ भन्यो। अब खाजा खाएर यसो काम छ अलिअलि। आज चाहिँ कोदो मैचार गर्ने, आज कोदो मैचार गर्ने दिन भनेको के हुन्छ होइन, हेरौँ न। कोदो मैचार गर्ने भनेको। अनि हामीले आज खाजा चाहिँ पुरै यस्तो बनाएको छ, यस्तो बनाएको छौँ खाजा चाहिँ। त्यही हो। नाङ्गै सुतेछ? नाङ्गै सुतेछ? नाङ्गै लुगा लान, लुगा लाउ, नलाउने लुगा, लुगा लाउनु पर्छ। नाङ्गे भन्छ काली यो। ओ पढेर सक्यो? पढेर सकेछ। आऊ गुन्टु आइ आइ लाज लाग्यो।
काली
हामीले खान लागेको छ। ए हान्ने मान्छे। ल त चाउ चाउ यार हो। खाजा चाहिँ ल, खाजा चाहिँ एकदम खतरा मिठो। खाली कस्तो मिठो रहेछ? मिठो हो। ए दाइले चाहिँ फुवाइ त्यही म गाउँ त भाइ। मान आयो मलाई। के बेसी त थियो गाउँमा? कस्तो रहेछ जाउला? राम्रो सुइमा खाना सुजम त्यहाँ एकदम मिठो क्या जाउला। आज आकाश पनि कति खुल्ला भएर अब चाहिँ यहाँ कुँडो दिएर होइन, अब चाहिँ हामी जोत्न पर्ने भयो होइन। त्यही हो कुँडो चाहिँ। ओहो गोरु पनि आइसक्यो। गोरु बिरामी भएर हिजो जोत्नु भएन क्या, सक्नु पाएन, त्यही भएर कुँडो पनि सकिसक्यो हामीले खाएर अब जानुपर्छ। अब यहाँबाट एक गरा चाहिँ जोतेँ है मैले, एक गरा जोतेर होइन यता गोरु छ। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु। अब यो फुलको दल उखाल्नु पर्ने थियो क्या, अब जोत्नु परेछ यो गरा अनि यो जोत्नु थियो होइन, दुइटा जोत्ने। अनि दुइटा भन्दा धेर गर्नु हुँदैन, मेला पनि धेर हुन्छ है, मान्छे पनि छैन घरमा रोप्ने मान्छे, दुईजना मम्मी र भाउजू मात्रै हुनुहुन्छ। अब मान्छे छैन, त्यही भएर खेतालो लगाएको छैन, त्यही भएर धेर मेलो बनाएर पनि काम छैन भनेर है। यहाँ अब यो जोत्नु पर्ने रे, फेरि सँगसँगै यहाँ छ फुलको दल है। अब तिहारमा पनि लाउनु पऱ्यो फुल, त्यही भएर तिहार फुल लाउनु पऱ्यो, माला लाउनु पर्छ फुल यहाँ तिहारमा। के गर्नु, यस्तै हो माला। यस्तो खतरा छ क्या। बिरुवा चाहिँ यति मात्र थियो है। फुलको दल पनि उखाल्नु पर्ने क्या, अब उखालेर राखौँ न अहिले, फेरि गोरुले च्याकचिक पार्छ, त्यही भएर। ओहो फुलको तयार खकार कुकुर काकुर सबै भैँसीले माडेर खत्तम। यस्तो यस्तै छ फुलको दल, यस्तै छ। अब सबै उखालेर रोप्नु पर्ने हुन्छ घर घरमा। त्यो ठक्कसँगले घर घरमा रोपिदिन्छु। अनि टक्क फुलको रुख ठुलो भएपछि फुलहरू फुलिन्छ, त्यसपछि भाइटिकामा टिक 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 लगाइन्छ भन्ने सोच थियो। अब के हुन्छ है, फुल चाहिँ के कस्तो हुन्छ त्यो हुन्छ, थाहा नै हुन्छ। फुल चाहिँ जे होस् बिरुवा चाहिँ उम्रेछ राखेर। ओहो बिरुवा चाहिँ बवाल भएछ है फुलको बिरुवा। सबै एउटै ठाउँमा लगाएर राखेर टक्क बारतिर लगाएर राख्नुपर्छ, बारतिर लगाएर राख्नुपर्छ। ओहो उता त पानी पो आउनु लागेछ त हौ। आज त फेरि अघिसम्म ठिकै थियो है, पानी नआउला जस्तै बादल अलिअलि लागिरहेको थियो सर। फेरि अहिले त धुम्म परेर आएको छ है बादल पनि सर। अहिले पानी दिउँसो चाहिँ पानी पक्कै ठुलै आउँछ, त्यस्तै हो, पानी आउनेछ दिउँसो जे गरी नै आउँछ, त्यही हो है। यस्तै छ हौ यार काम, यस्तै छ गाउँघरमा काम। घरि कोदो रोप्नुपर्छ, घरि के गर्नुपर्छ, गाउँघरमा काम भएको भएकै छ। त्यही हो, कोदो रोपाइ पनि अब अन्तिम अन्तिम हुन आँटिसक्यो गाउँतिर सबैको है। अब हाम्रो पनि अन्तिम आज गरौँ कि भनेको अब नहोला जस्तै भयो। आज चाहिँ मान्छे नभएको कारणले खेताला लगाएको भए चाहिँ हुन्थ्यो कि अन्तिम है, एक दुईजना खेताला लगाएको भए। त्यही भएर भोलि चाहिँ अन्तिमै हुन्छ, भोलि चाहिँ फाइनल्ली कोदो सकिन्छ है। आज चाहिँ नसक्ने भएको कारणले हो। हाम्रो चाहिँ यता गोरु जोताइमा छ चाहिँ होस् गाउँ बसेर म चाहिँ यत्रो भएछ है, बिउ चाहिँ यत्रो भएछ क्या। जस यत्रो कोदो रोपिसक्यो है, यो सबै गरा चाहिँ रोपिसकेर अब घरतिर जान लागेको। जस हामी चाहिँ है अब भोक पनि लागिसक्यो, अब खानासाना खाना चाहिँ पकाएको छ, अब तिहुन पकाएको छैन क्या, त्यही भएर तिहुन सिउन पनि पकाउनु पर्ने छ सँगसँगै। अब त्यही हो, घाम पनि लागेको छ, अब भोक पनि लागेको छ, त्यही भएर तिहुन सिउन पकाउने अनि खानासाना खाने, एकछिन बस्ने, फेरि आउनुपर्छ, अब कोदो रोप्नुपर्छ। दिनभरिमा सकाउँ भनेको होइन। यो छ अनि यो यताको जस पानीले चाहिँ ठिकै गर्ला जस्तो, पानी चाहिँ रोक्ला। चप्पल सप्पल लाएर। ओहो ओइ घाम त कस्तो घाम लागेर त्यो यसो सदा खोला अहिलेसम्म बाढी आइरहेछ, बाढीमा परिरहेछ सदा खोला। यस
ए
आज चाहिँ मैले होइन कुक बन्न आँटेको। यही हो।
ए अचारहरू बनाएर ल्याइदिने।
चिप्ले भान्टे पनि छ कि, चिप्ले भान्टे पनि
ए खाएको छैन, कोदो रोपेर आएर यहाँ पकाउँदैछ।
फटाफट।
सकिएको छैन। हिजो अस्ति त ऊ त्यतिकै बसेर आटो बाटो जोतेर रोप्नु थालेको, झार काट्ने।
त्यही है कुक आज चाहिँ त्यही चिप्ले भान्टेहरू पकाउने भनेको आज
अब भोलितिर सक्छ होला। भयो भयो, गोरु निको भएर जोत्नु थालेको। हिजो अस्तिको दिनदेखि नै निको भएको गोरु त।
यस्तै हो। यी तरकारी चाहिँ यस्तै छ क्या हाम्रो, ठक्क अब यस्तै गाउँमा सागपात मिठो हुन्छ होइन, मासुभन्दै खतरा हो यो सागपात चाहिँ, यस्तै हो है।
अब फेरि निको भएर जोत्ने, जोतिसकेपछि सँगसँगै मास छर्ने, रगत छर्ने।
यो सागपात चाहिँ फेरि मासुभन्दा खतरा मिठो हुन्छ क्या, यस्तो बवाल। मलाई त्यस्तो लास्ट मनपर्छ यो चिप्ले भान्टे है।
अब कहिले आउनुभयो माथिबारतिर
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई त लास्ट मनपर्छ चिप्ले भान्टे,
ए ल ल नानी ल।
यस्तो चिप्ले भान्टे त्यही गर है।
गाडी हिँड्दै तिमी हिँडेर।
तिमी नि दिन्न तिमी यस्तै क्या।
तिमी हिँड्यो।
ए
मसाला।
तिगो उप्तो लागि तिरे खारबा बाउ त मै। यस्तो मिठो हुन्छ है। म पनि पकाउने गर्छु नि त, तिगुन पनि पकाउँछु। खतरा दादा सिन्दुरी निभे हामी निभे दादा दिनु भयो दादा। म चाहिँ खानासाना खाएर म टक्कै यहीँ बसिरहेको छु। तातो भएको कारणले है, तातो भएको। अनि यता धान पनि सुकाइरहेको थिएँ क्या, अब कुट्नु परेछ होइन, चामल सक्नु आँटेछ क्या, त्यही भएर त्यस आजको भ्लगलाई चाहिँ म यति नै गर्न चाहन्छु गाइजहरू। भोलिको भ्लगमा भेटौँला। र तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने like, comment, subscribe and bell icon button click गर्नुहोला। हस्त, जय नेपाल।